गाइज भाले बोकेर आउनु भएको छ। म यो भाले कसैलाई दिन्न। ओ आमै भाले खाने भाले खाने भनेर आमै पनि उठ्नु भएछ।
यो टिभी अर्को लगा लगा के लगाउनु त बाउले जाडोमा के गर्नु त
आमै अहिलेसम्म सुतिराख्नु भएको थियो त। आमैको ढाड दुखो खुट्टा दुखो भनेर गाइज सुतिराख्नु भएको होइन। अनि उयो कहाँ छ रातो भाले? यी यो भाले देखेर त आमै त जुरुक्क उठ्नु भएछ।
आमै उठ्नुभयो कि छोरी चाहिँ उठ्नुभयो? आमै त अघि बिहान उठेर बसिरहेको थियो।
आमैको घुँडो दुखेर यो बुढो मान्छेले भाले लिएर आउनुभएको, अर्को बुढो मान्छेलाई पनि खुवाउनु पर्ने रस। बुढा मान्छे पनि बिरामी, बुढा मान्छेका छोरा पनि बिरामी होलान् होलान् जस्तो छ, घाँटी दुखेर। बिहान 4 बजी हिँडेको बुढा मान्छे अहिले भाले लिएर आउनुपर्छ, ठिकै छ। नत्र भने त भाले नल्याएको भए चाहिँ नि 4 बजीदेखि हिँडेको मान्छेको हात खुट्टा बाँधेर। अनि उता ससुरा बुवा पनि खुसी भइरहनु पर्छ, छोराले भाले ल्याएछ खुट्टाको रस खान दिन्छन् भनेर जाडो भएर। नि यता यहाँ आमै पनि खुट्टा त आमै पनि खुट्टाको रस खान पाउँछु भनेर ऊ गचक्क भएर भद्र भलामी भएर
बिमारीलाई त दिनु हुँदैन, झन् हात
भद्र भला भएर बस्नुभएको छ गाइस।
बिमारी जाडो लाग्न लगाएर के रातो हेर्नु पाइने।
अब मलाई देखाइदिन्छ, म पनि यहाँ होइन हतार हतार भाले खाइछु भनेर कोठाबाट गाइस पोको पतेर बोकेर माथि चढेको। यो यहाँ झोला झ्यान्डा बोकेर म मोजा सोजा पनि लगाएको छुइनँ, म लाउँदिनँ, बरु भरे लाउँछु। यो मेरो भाले खाइ, यो भाले भन्छ भनेर गाइस यहाँ हेर्नु भाले, खोइ भाले त के भयो? कुकुरी कहाँ गर्नु बिचरा भालेलाई त यस्तो गरेर ल्याउनु भएछ, यो चाहिँ अपराध हुन्छ, यस्तो गर्न मिल्दैन थियो बिचराको। ठिकै छ, अब के गर्ने, तैँले अब हामीलाई खानै जन्मेको रहेछस्, हामीले खानै पर्ने, तँलाई नखाँदा पनि नहुने, माया त लागिरहेछ गाइस, त्यही पनि म पकाएर खान्छु ल।
बाउ हाँस्दैछन्।
भालेको रस खान भनेर बुवा पनि हाँस्नु हुँदैछ।
उहाँले मलाई पठाइदिनु ल, मलाई पठाइदिनु।
ओके बाई साथीहरू, हजुरहरू पनि जाडोमा तातो तातो सुप बनाएर खानु होला भन्दै अहिलेलाई चाहिँ बाई। साथीहरू, आज अत्यन्तै ठन्डी बढेको कारणले चाहिँ हाम्रो सरले चाहिँ यहाँ कुखुरा भाले ल्याएर सिँगै भालेलाई चाहिँ यसरी तिते भनेको थाहा छ हजुरहरूलाई, तिते बनाउनको लागि उहाँले चाहिँ गर्नुहुँदैछ है, तितेको लागि तयारी बनाउनु हुँदैछ साथीहरू। यहाँ हेर्नु होला त। यसको ल साथीहरू, हेलो।
भिडियो
हामीले चाहिँ साथीहरू जाडो अत्यन्तै ठन्डी बढेको कारणले गर्दाखेरि चाहिँ आज भाले ल्याएर चाहिँ हामीले तिते बनाउन खोजिरहेको छौँ। तपाईँहरूलाई तितेको रेसिपी पनि बनाएर देखाउनेवाला छौँ है त, हेर्दै गर्नु होला। र भिडियोलाई चाहिँ लाइक कमेन्ट गर्नु नछोड्नु होला साथीहरू है, सब्सक्राइब पनि गरिदिनु होला। कस्तो दामी भइरहेछ होइन, जाडोमा यस्तो खायो भने नि साथीहरू हजुरहरूलाई थाहा छ ठन्डी जान्छ कि तिते चाहिँ भनेर उहिले बाबुबाजेले सिकाएको थियो। खासमा चाहिँ यो मतवालीहरूले बनाउनुहुन्थ्यो, छेत्री बाहुनले त जानेको पनि हुँदैन थियो होइन, जानेको भए पो खानु भने जस्तो। अनि राई लिम्बूहरूले बनाएको देखेर चाहिँ साथीहरूले घरमा मैले चाहिँ खाएको देखेर, साथीहरूले बनाएको देखेर अनि अस्ति पनि एउटा भालेको बनाएर खाएको थियौँ, आज पनि फेरि ल्याउनु भएछ। यो चाहिँ दुध हो साथीहरू, म दुध तताउन लागिरहेको छु।
डढ हो यो,
सुत्केरी मसला पनि बनाउन आँटेको क्या साथीहरू।
ल्याइदिएको छ त सुत्केरी मसला।
अब त्यो त भोलि बनाउने।
होइन उसका मसलै छ त कुटेको भोटिनी।
कसकाबाट? भुटिनीबाट। त्यो हाल्ने अनि यो दुध हाल्ने अनि चामल कुटेर चाहिँ अनि सुत्केरी मसला पनि बनाएर खाने क्या साथीहरू। खासमा सुत्केरी चाहिँ हाम्रो घरमा कोही पनि छैन होइन, मै हो होइन, म सुत्केरी चाहिँ होइन, मलाई चाहिँ ठन्डी गाडेर हो है साथीहरू। अनि चाहियो चियामा मम्मी चिया खानुहुन्न नि तपाईँ, भर्खर खानुभएको हो।
दुध खानु हुँदैन मम्मी, सुगर भएको मान्छेले। साथीहरू भन्नु त सुगरको मान्छेले दुधको चिया खान हुन्छ हुँदैन नि होइन। फोहोर पस्ने सम्भावना भयो होइन, सिधातिर सार्छु। तपाईँको मोबाइल कहाँ छ दिनु न, तपाईँकोबाट बनाइदिन्थेँ नि म भिडियो।
के त्यहीँदेखि भयो, त्यहाँदेखि नराम्रो आउँछ।
किन आज किराना बन्द भएर एक्लै ल्याएको छु नि।
त्यहाँ होस् न, जतिको भए पनि हुन्छ, लामो जति भए पनि लामो नभएर यहाँ बिजोग भएको छ।
यो चाहिँ मैले साथीहरू चिनी खनाएको, चिनी सकिरहेको थियो नि त, घरमा कतिको चाहिन्छ होइन। च्यारङ ल्याउँदा चाहिँ राम्रो ल्याउनु क्या है, यो राम्रो लाग्दैन मलाई चाहिँ।
मैले पठाएको त्यही त थियो।
अनि खाँदाखेरि च्यारङ चाहिँ खनाउने च्यारङ छ नि त, यहाँ पनि छ जस्तो लाग्छ।
खन्याउ न, खन्यायो सबै।
यसलाई यो सकौँ न साथी, च्यारङ यो ठिक हुन्छ, कलर पनि राम्रो आउँछ, मिठो। साथीहरू हेर्न, यसलाई पुरै त उयो निकाल्नुपर्छ, भुत्ला निकालेर मसिनो बनाउनुपर्छ नि त यो तितीको लागि चाहिँ। अनि मेहनत चाहिँ मेहनत गर्नुपर्छ, तर यस्तो मिठो हुन्छ, मिठो भन्दा पनि तपाईँलाई औषधि हुन्छ क्या यो जिउ सिउ दुखेको होइन, यस्तो चाहिँ आनन्द हुन्छ यो खाएपछि चाहिँ।
बासी भात छैन होला,
बासी भात त छ
त्यतिकै कहाँ हुन्छ त्यो? सबैलाई खाजा हुने पकाउनु।
अहिलेलाई, यो तिती गरेर त्यति खानलाई।
खाजा नि हुन्छ, हुने हुन्छ, उनै चाहिएन नि।
त्यसको लागि चामल अलरेडी भिजाइरहेको छु होइन, एकछिन भुट्दा पनि मिल्छ नि चामल।
कता भुट्न भातै चाहिन्छ र कता भुट्नु मतलबै हुँदैन, भातै भुट्नु।
के हो यो अजिना? के हो सोडा? के हो
कहिले ल्याएको?
सोडा? कसले ल्याएको? त्यसमै थियो
सोडा होइन हौ
के हो?
त्यो। सोपहरू बट्टामा राख्नु ल, बट्टा थुप्रो खाली छ।
साथीहरू घिउ पनि खानुपर्छ हेर्नु, घिउ अब म चाहिँ खार्छु, खारेर एकदमै मनपर्छ मलाई घिउ चाहिँ, तागतिलो पनि हुन्छ।
त्यो सोपहरू उ त्यतापट्टि बट्टा छ नि त, त्यो महका बट्टाहरू।
हाल्ने
त्यो के हो त्यो?
चारपल्ट
अजिना होइन त्यो।
खाली छ मसलै हो त।
यो ठिक रहेछ। अस्तिको त एक पावा त उ नै थियो गाँठ,
कहाँ त्यही बिक्री चोकबाटै ल्याउनु भएको?
यो माथि गएको। त्यहाँ त एउटा मात्रै के, अन्त दुई तिनवटा मात्रै हुन्छन्। माथि भने त दुई तिनवटा दोकान छन्।
फेरि मसला हानेको त यो हो साथीहरू होइन। यसलाई चाहिँ मजाले भुट्ने अनि चामल भिजाएको पिठो बनाउने मिक्सरमा, अनि घिउमा त्यो मसला हालेर मजाले भुट्ने अनि दुध हाल्ने अनि मजाले पाकिसक्छ नि त, अनि मजाले खाने। जिउ सिउ दुखेको तपाईँलाई चट्टै हुन्छ।
कहाँ आगो फुक्नु भने यतिकै यसो भए भइहाल्दो रहेछ नि, कता आगो फुक्नु?
त्यो पनि हो, तर ग्यास खर्च हुन्छ भन्ने कुरा हो। यो धुलो यो यस्तो मसला चाहिँ नि तातो दुधमा हालेर खाँदा पनि हुँदो रहेछ है। जस्तै अब त्यो झन्झट हुन्छ नि त धेरै मेहनत,
त्यसमा त अट्दैन हौ त्यो।
कस्तो अट्दैन हौ यति मसला। यो चाहिँ झन्नै दुध उम्लेर गयो गाइसहरू। चाहिँ भोलि टक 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 बनाउने हो। सानो भयो सुप चाहिँ, सुपको बट्टा नभए नि यसमै हालेको छु ल।
मैले यो के हो भन्ने कुरै बुझ्न सकिनँ है।
खोल न। खोइ सङ्ख्या ऊ हौ।